नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश खमा आर्थिक वर्षमा बजेट विनियोजन गर्ने योजनाहरूको छनौट। क्षेत्र नम्बर 1 को प्रदेश ख को भूगोलका विकास निर्माणको योजना तर्जुमा भएको सांसद मैनालीको भनाई। उद्योग व्यवसाय बढेर युवाहरूले रोजगारी पाए मात्र देशमा समृद्धि भित्रने पूर्व ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षबाट परियोजना बैंकमा समावेश योजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश खमा आउँदो आर्थिक वर्षमा बजेट विनियोजन गर्ने योजनाहरूको छनौट भएको छ। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ, प्रदेश सांसद बद्री मैनाली निर्वाचन क्षेत्रमा ठूलो योजनाहरूको छनौटका लागि शुक्रबार नागरिकहरूको भेला भएको थियो। लिखु गाउँपालिका वडा नम्बर 6 मा भएको भेलाले ठूला योजनाहरूलाई प्रदेशबाट बजेट विनियोजन गर्नका लागि सिफारिस गरेर पठाएको छ। स्थानीय सरकारले आफ्नो बजेट गर्न नभ्याउने ठूला आयोजना र विकासका कामहरू निर्माणका लागि नागरिक स्तरबाट सङ्कलन गरेर लैजान जनप्रतिनिधिहरू यसरी जुटेका हुन्। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश ख को भूगोलका लागि विकास निर्माणको कामका लागि योजना तर्जुमा भएको बताइएको छ। यस्तै नुवाकोट क्षेत्र नम्बर 1 को कमा पनि बिहिबार योजना छनौटको काम भएको छ। प्रदेशका उपसभामुख राधिका तामाङले त्यस निर्वाचन क्षेत्रको योजना तथा विकासहरूको सूची तयार गरेका छन्। प्रदेश सरकारले रकम विनियोजन गर्ने उक्त आयोजना र विकास निर्माणको कार्यलाई अर्को आर्थिक वर्षमा निरन्तरता दिनका लागि बजेट भाषण मार्फत सम्बोधन गरिनेछ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले उद्योग व्यवसाय बढेर युवाहरूले रोजगारी पाए मात्र देशमा समृद्धि भित्रने बताए।
यो सरकार कुरा गर्छ, काम गर्दैन। देशमा जनता महँगी, कर, ब्याज दरले आक्रान्त छन्, रोजगारी छैन, विदेशी क्रम जारी छ। पोहोर साल पनि 5 लाख रोजगारी दिन्छु भनेर सरकारले कबुल गर्यो, तर रोजगारी दिएको सरकारले दिन सकेको कुनै सार्थक तथ्याङ्क छैन। अहिले पनि त्यही बाचा गरेका छ, तर कसरी देशमा लगानी बढाउने, उद्योग व्यवसाय बढाउने त्यो कुरो सरकारलाई थाहा छैन। जबसम्म उद्योग व्यवसाय बढ्दैन त्यो बेलासम्म रोजगारी बढ्दैन।
प्रेस युनियन नुवाकोटले शुक्रबार विदुरमा आयोजना गरेको पत्रकार भेटघाटमा सहमहामन्त्री महतले सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारालाई कार्यान्वयन गर्न सरकारी पक्षबाट कुनै पहल नभएको आरोप लगाएका छन्। गफ मात्र गर्ने सरकार भएकाले जनताले सरकारबाट मुक्त खोज्न थालेको भन्दै डाक्टर महतले देशमा जनता महँगी, कर, ब्याजदरले आक्रान्त बनेको बताएका छन्। प्रदेश नम्बर 3 सरकारले आगामी आर्थिक वर्षबाट परियोजना बैंकमा समावेश योजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने भएको छ। त्यसका लागि प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर खिमलाल देवकोटाको संयोजकत्वमा प्रदेश आर्थिक मामिलाका सचिव र योजना आयोगका सचिव पदेन सदस्य रहने गरी परियोजना बैंक सञ्चालन समिति समेत गठन गरेको छ। परियोजना बैंकमा समावेश हुने योजनाहरू करोड रुपैयाँभन्दा माथिका हुनेछन्। डिपिआर निर्माण भइसकेका र तुरुन्त कार्यान्वयनमा लैजान सकिने योजनालाई प्राथमिकता दिएर परियोजना बैंक समावेश गर्न मन्त्रालयहरूलाई आग्रह गरिएको छ। आगामी बजेट निर्माण गर्दा परियोजना बैंकलाई आधार मानेर गरिने देवकोटाले बताए। प्रदेश सरकारले ल्याएको यो अवधारणा बिस्तारै स्थानीय तहसम्म लैजाने योजना रहेको देवकोटाले जानकारी दिएका छन्। योजनाहरूको पहिचान, वर्गीकरण, छनौट, विश्लेषण गर्न मापदण्ड बनाएर यस वर्षबाट परियोजना बैंकमा समावेश भएका योजनाहरू कार्यान्वयनमा ल्याउन खोजिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सङ्घीय र स्थानीय सरकारले बजेट विनियोजन गरेका आयोजनामा समेत बजेट परेपछि कार्यान्वयनमा समस्या आएको थियो। त्यसैले पनि प्रदेश सरकारले योजना बैंकको अवधारणा अगाडि ल्याएको हो। योजना बैंक निर्माण भएसँगै सङ्घीय र स्थानीय सरकारले काम गरेका स्थानमा प्रदेश सरकारले बजेट विनियोजन गर्ने छैन। प्रदेश सरकार आगामी वर्षको नीति तथा कार्यक्रम निर्माणमा जुटिरहेको छ। योजना बैंक मार्फत आगामी आर्थिक वर्षमा बजेट ल्याउँदा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने र जनमुखी बजेट निर्माण हुने अपेक्षा गरिएको छ। नुवाकोटमा पहिलो पटक प्रथम नुवाकोट खुल्ला फिडे रेपिड रेडिङ चेस प्रतियोगिता शुक्रबारदेखि सुरु भएको छ। नुवाकोट बुद्धिचाल चेस सङ्घको आयोजनामा देशभरका खेलाडीहरूको सहभागितामा दुई दिने प्रतियोगिता आयोजना गरिएको हो। नुवाकोटको सदरमुकाम विदुरमा सञ्चालन भएको खेलमा जिल्लाका खेलाडीहरू सहभागी भएका प्रतियोगिताका संयोजक श्यामकुमार केसीले जानकारी दिएका छन्। प्रतियोगितामा नुवाकोट बाहेकका झापा, काठमाडौँ, चितवन लगायतका खेलाडीको सहभागिता रहेको संयोजक केसीले जानकारी दिए। प्रतियोगितामा 15 खेलाडीले कुल 60,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा पहिलो हुने खेलाडीले 15,000, दोस्रोले 10,000, तेस्रोले 7,000, चौथोले 5,000, पाँचौं हुनेले 3,000 पुरस्कार पाउने बताइएको छ। प्रतियोगितामा छैटौंदेखि दशौं स्थानसम्म हासिल गर्ने 5 जना खेलाडीले 2 र 2,000 पुरस्कार तोकिएको छ। नुवाकोटबाट सहभागी उत्कृष्ट एकजना खेलाडीले 4,000 पाउनेछन् भने उत्कृष्ट महिलातर्फ एकजना, 16 वर्षभन्दा कम उमेरतर्फबाट उत्कृष्ट एकजना, उत्कृष्ट भेन्टास अर्थात् 55 वर्ष माथिका एकजना, खुल्लातर्फ एकजनाले 1,500 पुरस्कार पाउने आयोजकले जानकारी दिएका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। युवाहरूको नेतृत्व विकास र क्षमता विकासका लागि नेपाल जेसिसले आयोजना गरेको एरिया सी सम्मेलनको उद्घाटन भएको छ। 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्गठन नेपाल जेसी क्षेत्रगत सम्मेलन 2019 नुवाकोटको बटार स्थित कवड हलमा उद्घाटन भएको हो। कार्यक्रममा नेपालभरिका 17 भन्दा बढी जिल्लाका जेसिस आबद्ध युवाहरू उल्लेखनीय सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री प्रकाश शरण महतले प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको नुवाकोटमा कृषिको प्रचुर सम्भावना रहेको कुरा प्रश्न पार्दै कृषिमा आधारित उद्योग तथा कल कारखानाको विकासमा जेसिसको महत्त्वपूर्ण भूमिका रहने बताएका छन्।
यो धेरै यो विधिको शासनमा, शासनको विषयमा प्रशिक्षित हुनुहुन्छ, विश्वास पनि गर्नुहुन्छ। त्यसकारण देशमा खबरदारी गर्ने काम तपाईँहरूको कि साँच्चीकै यो देश विधिको शासनको जुन परिकल्पना तपाईँ हामीले गरिराखेका छौँ त्यो अनुसार चलिराखेका छ, त्यो अनुसार अगाडि बढिरहेका छ। जिल्ला जिल्ला जहाँ जहाँ तपाईँ जेसी साथीहरू हुनुहुन्छ तपाईँहरूले खबरदारी गर्नुहोस्। मलाई अहिले पनि स्मरण छ, चाहे 46 साल हो चाहे 65 जेसिसका साथीहरूले यो लोकतन्त्रको आन्दोलनमा यो विधिको शासन
वैशाख 27 र 28 गते हुने कार्यक्रममा जेसिसमा आबद्ध युवाहरूका साथै विभिन्न सङ्घ संस्थाका प्रमुखहरूको सहभागिता रहेको थियो। कार्यक्रमले जिल्लाको आन्तरिक तथा बाह्य पर्यटनमा प्रवर्धन गर्न र जिल्लाका ऐतिहासिक वस्तुस्थितिको उजागर गर्न मद्दत पुग्ने नुवाकोट जेसिस वर्ष 2019 का अध्यक्ष दुर्गाराज पाठकको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको तल्लो तहदेखि माथिसम्म सम्पूर्ण एकता टुङ्गो लगाउने तयारी गरेको छ। जेठ 3 गतेको अवसर पारेर एकता हुन बाँकी स्थानीय निकाय, जिल्ला, प्रदेश, जनवर्गीय सङ्गठन, विभाग, प्रवास लगायतका सबैलाई टुङ्गो लगाउने तयारी भइरहेको नेकपाको सचिवालयले जनाएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम भ्रमणमा जानुअघि बुधबार सचिवालयको बैठक बोलाएर एकता प्रक्रिया टुङ्गो लगाउने विषयमा छलफल गरेका थिए। आउँदो जेठ 3 गते नेकपा गठन भएको एक वर्ष पुरा हुँदैछ। सोही अवसरमा सम्पूर्ण एकताको घोषणा गर्ने पुष्टि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। उनले प्रधानमन्त्री ओलीसँग बसेर एकताको विषयमा टुङ्गो लगाइएको र अबको 2-4 दिनपछि घोषणा गरिने बताएका छन्। पोलिट ब्युरो गठन तथा केन्द्रीय कार्य समितिको कार्यविभाजन पनि सँगै हुने उनले स्पष्ट पारेका छन्। अहिलेसम्म केन्द्रीय समिति, सचिवालय, स्थायी समिति, प्रदेश र जिल्लाको मात्र टुङ्गो लागेको छ। केन्द्रीय समितिमा कार्य विभाजन हुन बाँकी छ भने प्रदेश र जिल्लामा कार्य समितिको टुङ्गो लाग्न बाँकी छ। जिल्लामा अध्यक्ष र सचिव तथा प्रदेशमा अध्यक्ष, इन्चार्ज, सह इन्चार्ज, सचिवको मात्र टुङ्गो लागेको छ। पोल्ट्री ब्युरो गठन गर्न बाँकी छ। यी सबै एकै पटक टुङ्ग्याउने तयारी सचिवालयले गरेको छ। स्थानीय तह र जिल्लाका अधिकांश एकता प्रक्रिया टुङ्ग्याइसकेको छ। कतिपय ठाउँमा शपथ ग्रहण समेत भइसकेको छ। कतिपय ठाउँमा प्रस्ताव तयार गरेर राखिएको छ भने कतिपय ठाउँमा स्थानीय तहको विवादका कारण जिल्लाको टुङ्गो लागेको छैन। प्रदेश 3 मा एक हप्ताभित्र सबै एकीकरण टुङ्गो लाग्ने बताइएको छ। प्रदेश 3 का इन्चार्ज नारायण दाहालका अनुसार पहिला जिल्लाको टुङ्गो लाग्छ र त्यसपछि मात्र स्थानीय तहको टुङ्गो लाग्ने बताएका छन्। ककनी गाउँपालिकामा रहेको चौथे स्वास्थ्य चौकीमा महिला स्वास्थ्य शिविर सञ्चालन भएको छ। गाउँपालिकाद्वारा आयोजित शिविरमा 226 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। महिलाहरूको स्त्री रोग डाक्टरद्वारा महिलाहरूको पाठेघर स्क्रिनिङ, VIA जाँच तथा प्रजनन स्वास्थ्य सम्बन्धी उपचार गरिएको थियो, जसमा 100 जना महिलाले भिडियो एक्सरे, 120 जना महिलाले VIA र 6 जना महिलाले रिङ पेजरी लगायतका सेवा लिएका छन्। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश खमा आर्थिक वर्षमा बजेट विनियोजन गर्ने योजनाहरूको छनौट। क्षेत्र नम्बर 1 को प्रदेश खको भूगोलका विकास निर्माणको योजना तर्जुमा भएको सांसद मैनालीको भनाई। उद्योग व्यवसाय बढेर युवाहरूले रोजगारी पाए मात्र देशमा समृद्धि भित्रने पूर्व ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षबाट परियोजना बैंकमा समावेश योजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।